2082 साउन अतिखेर पुस महिनादेखि हालसम्म तलब भत्ता भयो, पाठ्यपुस्तकको भयो, नन स्यालेरी, छात्रवृत्ति, विद्यालय व्यवस्थापन अनुदान यो अहिलेसम्म हामीले पाएको छैन, हालसम्म चाहिँ पाएको अवस्था छैन। जसले गर्दाखेरि हामी शिक्षकहरू चाहिँ आफ्नो जीवन जीविका धान्न पनि, बालबच्चालाई पढाउनको निमित्त पनि ब्याङ्कमा कसैले अब ऋण पनि लिएका छौँ, के अरे ऋण तिर्न पनि सक्ने अवस्था नरहेकोले हामी शिक्षकहरू एउटा सामूहिक रूपमा छलफलबाट यो ज्ञापन पत्र तयार गरियौँ र यो ज्ञापन पत्र इलाका प्रशासन कार्यालय मार्फत सम्बन्धित निकायमा हामी चाहिँ यो बुझाउने काम गरियौँ। आज 2082 साल 12 महिना 15 गते हो। 3 दिनको हामी अल्टिमेटम दिएका छौँ। 3 दिनभित्रमा यदि हाम्रो माग मुद्दाहरू सम्बोधन भएन र हाम्रो त्यो अवस्थामा हामी के गर्छौँ, चरणबद्ध आन्दोलन घोषणा गर्ने पनि चेतावनी दिएका छौँ।
त्यही त, यो तपाईँको माग मुद्दा छ नि, त्यो पुरा भएन भने चरणबद्ध आन्दोलन गर्नुहुन्छ।
अब त्यो हजुर,
के के गर्नुहुन्छ चरणबद्ध आन्दोलन के छ तपाईँको?
अब म आउँदैछु। अब पहिलो दिन हाम्रो चाहिँ अब कालोपट्टि बाँधेर हामी चाहिँ विरोध गर्छौँ।
हो, एक
त्यसपछि हामी के गर्छौँ भने चकडाउन गर्छौँ। त्यसपछि अब त्यति गर्दा पनि भएन भने विद्यालय पठन पाठन पनि ठप्प पार्छौँ। आन्दोलनका चरणहरू त यही हो।
अनि सर, योभन्दा अगाडि विगतमा नियमित रूपमा नै सबैले तलब खाइराखेको थियो, अरू पालिकाभन्दा पनि सहज थियो यहाँ। तर यसबाट किन यस्तो भयो? केही कारणहरू पनि त बुझ्नु भएको होला।
अब कारण वास्तविक भन्दाखेरि अब यहाँ कानुनी हिसाबले पनि जुनसुकै कर्मचारीलाई यदि 6 महिना रिटायर हुने समय छ भने त्यसलाई अब कानुन हिसाबले सरुवा गर्न मिल्दैन। यहाँको प्रशासकीय प्रमुख जयकान्त झालाई के अरे यहाँ सरुवा गरिएको छ। अब सरुवा गरिसकेपछि उहाँले वास्तविक कुरो के हो भन्दाखेरि हामीले नि सुनेको कुरा भन्दैछौँ। अब त्यो हामीले हेरिया होइन। अदालतमा मुद्दा पनि दिनुभयो अरे, मुद्दाबाट पनि किनारा लगाउनु भयो, नचलाउनु, कामकाज गर्न दिनु, बाधा अर्चन नगर्नु भनेर। तैपनि अदालतको आदेशलाई पनि के अरे अवज्ञा गरेर अहिलेसम्म खाता खोल्ने काम गरेको छैन, खाता खोलेको छैन।
खाता कसले रोकेको हो सर?
अब सुन्दैछु त्यो पनि अब सङ्घीय मन्त्रालयबाट नै खाता, अर्थ मन्त्रालयबाट खाता रोकिएछ अरे,
अर्थ मन्त्रालय।
सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयबाट।
रोकिएछ।